हामीहरू सबैलाई थाहा छ, नेपाल सरकारले धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थ तथा ग्याम्लिङको पब्लिक एडभर्टिजमेन्ट ब्यान गरेको छ। तर पनि यस सम्बन्धी कम्पनीहरूले इन्डाइरेक्टली पब्लिक माझमा एडभर्टिजमेन्ट गरिरहेकै हुन्छन्। जस्तै हेर्नुहोस्, ब्लू डायमन्ड हुस्की छ। यसले ब्रान्ड एक्सटेन्सन भनेर मिनरल वाटर बजारमा ल्याएको छ र नाम पनि ब्लू डायमन्ड नै राखेको छ र पानीको बोटलिङ पनि लगभग हुस्कीसँग मिल्दोजुल्दो गरेर ल्याएको छ र प्रिमियम ड्रिङ्किङ वाटर भनेर मिनरल वाटरको पब्लिक एडभर्टिजमेन्ट गरिरहेको छ। त्यो चित्रहरू हेरेर, उसको ब्रान्ड नेम देखेर, लोगो देखेर तथा बोतलको कलर र साइजिङ सबै हेरेर जसले त्यो होर्डिङ बोर्ड वा विज्ञापन देख्छ, तुरुन्तै ब्लू डायमन्ड हुस्कीको याद आउने किसिमले विज्ञापन गरिरहेको पाइन्छ। आफ्नो मेन प्रडक्ट गभर्मेन्टले एडभर्टिजमेन्टको लागि ब्यान गरिसकेपछि यस्तो साइड प्रडक्टहरू ल्याएर आफ्नो मेन प्रडक्टको इन्डाइरेक्ट एडभर्टिजमेन्ट गर्ने यस्तो मेथडलाई सरोगेट एडभर्टाइजिङ भनिन्छ, जसले गभर्मेन्टको रुललाई पनि भायोलेट गरेन र आफ्नो ब्रान्ड पनि पब्लिक स्फियरमा देखाउन पाइयोस्। र यति मात्रै होइन, कुनै कुनै रक्सीका ब्रान्डहरूले जात्रामा, महोत्सवमा, कुनै स्पोर्ट्स इभेन्टहरूमा, फिल्म तथा टिभी सिरिजहरूमा पनि साइलेन्ट किसिमको एडभर्टाइजमेन्ट गरिरहेका हुन्छन्, जसमा चाहिँ कहिलेकाहीँ कलर मात्रै देखाइएको हुन्छ, त्यसलाई डिब्रान्डिङ भनिन्छ। कहिलेकाहीँ चाहिँ लोगो तथा स्लोगानहरू देखाइएको हुन्छ र इथनिक कल्चर अथवा त्यो लोकल फेस्टिभलसँग ब्लेन्ड हुने किसिमको कुनै एउटा थिम राखिएको हुन्छ, त्यसलाई चाहिँ मिनिमलिस्ट एडभर्टिजमेन्ट भनिन्छ। गभर्मेन्टको रुललाई पनि स्किप गर्छ र मान्छेहरूले त्यो देख्नासाथ मन मस्तिष्कले नै फिल इन the blanks गरिदिइहाल्छ, ए यो चाहिँ यो ब्रान्ड हो भनेर भनिरहनु पर्ने आवश्यकता हुँदैन। जस्तै ग्याम्लिङ वेबसाइट 1xBetले पनि 1x news भनेर अर्को साइड प्रडक्ट ल्याएको छ र इन्डाइरेक्टली 1xBetकै एडभर्टिजमेन्टको लागि मिल्दोजुल्दो नाम ल्याएर मान्छेहरूको मेन्टल एभाइलेबिलिटी जोनमा परिरहेको हुन्छ।